तिम्रो इच्छा हामी पुरा गर्छौँ। तिम्रो केमा अशान्ति भएको तिम्रो मन हामी शान्ति गर्छौँ सबै घर परिवार मिलेर। र तिमी जहाँ छौ एकचोटि सम्पर्कमा आऊ छोरो, आशाको दियो थियौ तिमी, मलाई नरोइदेऊ।
आज एउटा आमालाई आफ्नो सन्तान हराउँदा कति पीडा हुन्छ। सबैलाई नमस्कार, म अर्जुन भुसाल। अत्यन्तै डरलाग्दो खबर, एउटा पीडाको खबर। 17 वर्षको एकजना भाइले चिठी लेखेर आज परिवारबाट हिजो कार्तिकको 28 गतेदेखि सम्पर्कविहीन भएका छन्। कहाँ गए, के गर्दैछन्, केही अत्तोपत्तो नभएर छोरा भेटिने आशामा अहिले आमा छोरा खोज्न हाम्रो अफिसमा आउनुभएको छ। हिजोदेखि यो चिठी लेखेर बाबु सम्पर्कविहीन छन्। मैले चिठी यहाँ सार्वजनिक गरेको छु, बाबुको तस्बिर पनि यहाँ सार्वजनिक गरेको छु। चिठीमा उनले लेखेका छन्, म घर छोडेर जाँदैछु, त्यस्तो केही नसोचिदिनु होला। म यो वातावरणमा हुलमिल हुन सकेको छैन। कहिले के न केही मन पनि धेरै अशान्त भएको छ। सबैजना परिवारले माया गरिदिनु भएकोमा धन्यवाद। यदि यो जन्मको भोग्नुपर्ने रहेछ भने मैले यति नै भोग्छु र यदि तिर्नुपर्ने भए पुनः फेरि आई सबैको माया ममता सबैलाई चुक्ता दिनेछु। म आफ्नो खुसीले गएको हो। अब म पनि ठुलो भइसके, आफ्नो खुट्टामा आफै उभिन सक्छु। बा आमाको सेवाबाट टाढिन र बस्नका लागि होइन, मनको शान्तिका लागि म घरबाट सबै छोडेँ भनेर लेख्नु भएको छ। यो लेख्दै गर्दा आमालाई कस्तो हुन्छ, कति गाह्रो भएको छ। म आग्रह गर्छु यो हाम्रो खबर सारा नेपालीसम्म प्रवाह गरिदिएर तस्बिरमा देखिएका यी बाबुलाई खोज्न आग्रह गर्छु। यिनी काउसतीबाट हिजोदेखि सम्पर्कविहीन छन्। नवलपुर काउसतीबाट सम्पर्कविहीन 17 वर्षीय यी भाइको खोजीका लागि सबैलाई प्रयास गर्न आग्रह गर्छु। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्ते सर, मेरो देवी चापागाई।
देवी चापागाई।
हजुर।
बाबुको नाम के हो?
अभिषेक चापागाई।
अभिषेक चापागाई।
हजुर हजुर।
उमेर 17 वर्ष, बसाइ काउसती।
काउसती।
कसकोमा बस्ने?
बुवा आमासँग बस्थ्यो बाबु।
ए
धनगढीबाट मभन्दा अगाडि आयो बाबु र अनि काउसती बुवा आमासँग बसिराखेको थियो। म आएको बल्ल 2 साल भयो, बाबु आएको 4-5 साल भयो, उहीँ बसेर पढिरहेको थियो। अनि अब अहिले एसईई दिने हो बाबुले। एसईई अब त्यहीँबाट काउसती गण्डकी बोर्डिङ स्कुलबाट एसईई दिने हो बाबुले। र हजुर हजुर, अब एसईई दिने हो।
10मा पढ्दै गरेको, अब यसै दिने बच्चा।
गर्दै गर्दा हिजो राति 10:30 बजेसम्म बाबु घरमा छ अरे। म घरमा होइन, म काउसती थिएन, म दलदले छ मेरो बसाइ। बाबु काउसती, म दलदले हो। अङ्कल आन्टी बुवा आमा सबैसँग बस्थ्यो बाबु। हिजो राति 10:30 बजेसम्म छ भन्नुहुन्छ अङ्कलले घरमा। त्यहाँपछि कति बेला बाबु निस्क्यौ, तिमी जहाँ छेउ आऊ, तिम्रो इच्छा हामी पुरा गर्छौँ। तिम्रो केमा अशान्ति भएको तिम्रो मन हामी शान्ति गर्छौँ सबै घर परिवार मिलेर। र तिमी जहाँ छौ एकचोटि सम्पर्कमा आऊ छोरो, आशाको दियो थियौ तिमी, मलाई नरोइदेऊ।
आज एउटा आमालाई आफ्नो सन्तान हराउँदा कति पीडा हुन्छ, अत्यन्तै पीडाको क्षण छ। म बाबुलाई सम्पर्कमा आउन आग्रह गर्छु। उसको नाम के अरे?
अभिषेक चापागाई हो।
अभिषेक चापागाई हो उसको नाम। गण्डकी बोर्डिङ काउसतीमा अध्ययन गर्दै गरेको एउटा राम्रो मान्छे। ऊ सानैदेखि धार्मिक आध्यात्मिक होइन, त्यस्तो खालको सोच पनि त हो उसको।
हजुर, उसको त्यो थियो।
एकदमै सरल मान्छे, अनुशासित मान्छे हुनु उनी। एक्कासी कहाँ हिँड्ने? म उसको खोजीका लागि सबैलाई प्रयत्न गर्न आग्रह गर्छु। यो हाम्रो खबर सबैतिर पुगोस्। हजुरले हिजोदेखि कहाँ कहाँ खोज्नुभयो त?
हामीले त्यहाँ खोज्न पुलिस रिपोर्ट पनि गरियो। आज बिहान थाहा भयो हामीलाई 10:30 बजे। हिजो बाबुले हामीलाई झुक्कायो, बाबु ट्युसन छ, म ट्युसन जाने हो भनेर हामीलाई झुक्कायौ। तिमीलाई हामीले 9:30 बजेसम्म खोजी गरेनौँ, ट्युसन गयौ भन्यौँ तिम्रो कोठामा नभएपछि। पछि 9:30 बजे घरमा आएनौ, नआसी बाबु खाना खान आएन भनेर स्कुलमा हामीले तिम्रो टिचरलाई फोन गर्दा हाम्रो ट्युसन छैन, ट्युसन लागे छैन भन्नुभयो। त्यसपछि हामी तिम्रो कोठामा गएर हेर्दा त्यो लेटर भेट्यौँ। छोरो तिमी जहाँ छेउ आइदेऊ, मेरो बिन्ती यति छ। तिम्रो इच्छा सबै घर परिवार मिलेर तिम्रो शान्ति, तिमीलाई केमा अशान्ति भएको छ, तिमीलाई केमा मनमा शान्ति मिलेको छैन, तिम्रो इच्छा हामीले पुरा गर्छौँ। एकचोटि घर आऊ र हाम्रो इच्छा, घर परिवारको इच्छा तिमीले पुरा गर छोरो। तिमी जसरी हुन्छ तिमी घर आऊ, तिमीले आमा बुवाको हाम्रो मुख हेरेर एकचोटि घर आइदेऊ छोरो, सम्पर्कमा आऊ। नभए म यस्तो ठाउँमा छु बुवा आमा, नभए मम्मी दिदीलाई गरे पनि हुन्छ, एकचोटि यस्तो ठाउँमा छु भन। स्कुलमा साथीहरूसँग पनि के भनेकी रहन्छौ, जहाँ छौ आऊ छोरो एकचोटि तिमी घर।
हजुरको श्रीमानको नाम?
माधव चापागाई।
पहिला पनि यसरी हिँड्ने हो र बाबु कतै?
कहिले हिँडेन बाबु, कहिले घर छोडेर त्यो एक रात कहीँ गएर बसेन सर।
केही छ अझै पनि बाबुलाई भन्नुपर्ने केही छ भने पनि भन्न आग्रह गरेँ।
होइन, मैले बाबुलाई यही बिन्ती गरेकी छु, एउटा आशाको दियो हो बाबु तिमी, तिम्रो इच्छा हामीले पुरा गर्छौँ, हाम्रो तिमीले पुरा गर। आशाको दियो निभ्न नदेऊ। आज यति सबैजनालाई नरुवाऊ, घर आऊ। तिम्रो लागि सबैजना घर परिवार तडपेछन्, आफ्ना आफन्तीहरू पनि त्यस्तै तडपिनु भएको छ। तिमी जहाँ छौ घर आऊ अथवा सम्पर्कमा आऊ, म यहाँ छु मम्मी, एकचोटि भन, तिमीले भनेको म पुरा गर्छु बाबु, मेरो परान रहन्जेल पुरा गर्छु, छोरो आइदेऊ। मेरो यही छ बिन्ती।
म बिन्ती गर्छु सानो भाइ, हजुर जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिनुहोस्। आमाको आँखाबाट बगिरहेको आँसुलाई बुझिदिनुहोस्। 17 वर्षको पक्कै पनि नबुझ्ने हुनुहुन्न। यसै दिने मान्छे, एउटा अनुशासित धार्मिक आध्यात्मिक मान्छे, सानैदेखि तपाईँ एउटा असल सरल स्वभावको मान्छे, यसरी सम्पर्कविहीन नभइदिन आग्रह गर्छु।
कसैले
हजुरलाई भएको के हो, किन यस्तो भयो, हरेक कुराको समस्याको समाधान हुनेछ। परिवारमा कसैसँग केही भयो कि कसैले केही भन्यो कि यदि त्यस्तो छ भने पनि आउनुहोस्। तर यसरी सम्पर्कविहीन भएर आफ्नो जीवन पनि एक्लो बनाउँदा नि गाह्रो हुन्छ, उमेर सानै छ, पारिवारिक रूपमा पनि परिवारका अन्य सदस्यलाई पीडा हुन्छ। तपाईँलाई म सम्पर्कमा आउन आग्रह गर्छु। यी भाइलाई हजुरहरूले कहीँ कतै देख्नुभयो भने नजिकको प्रहरी कार्यालयमा हजुरहरूले प्रहरीमा निवेदन दिइसक्नुभयो भने पक्कै पनि राज्यको निकाय प्रहरीमा सम्पर्कविहीन भइसकेपछि निवेदन दिन, त्यहाँ प्रहरीलाई खोज्नका लागि आग्रह गर्नलाई पनि म सबैलाई अनुरोध गर्छु।
दिइसके।
किनकि राज्यको प्रहरी सुरक्षा निकाय हामीले गर्व गर्ने सङ्गठन हो। हामी प्रहरी निकायप्रति सम्मान गर्छौँ, सुरक्षा निकायप्रति। म आशा छ प्रहरीका तर्फबाट पनि खोजी प्रयास जारी छ, आशा छ छिटै खबर आउनेछ। र यही नै हो। अथवा हाम्रा नम्बरहरू 9855054341, 9855051341, 9801564807, 9801564808 मा फोन गरेर बाबुको खोजीका लागि प्रयत्न गर्न आग्रह गर्छु। 17 वर्षको बाबुले यो लेखिरहेको चिठी देख्दा मलाई लाग्छ मेरो आङसरिङ्ग भएको छ। यो समाज कतातर्फ जाँदैछ, डरलाग्दो अवस्थामा समाज सिर्जना हुँदैछ। यसले कैयौँ परिवारहरू टुट्ने, परिवारहरू टाढिने समस्याहरू बढेका छन्। धेरै बालबच्चाहरू हराएर फेला नपरेका घटनाहरू छन्, कहिले विभिन्न घटनाहरू घटाएका अवस्था पनि छन्, अकालमा ज्यान गुमाएको अवस्था पनि छ। यो समाजका लागि घातक कुरा हो, डरलाग्दो कुरा हो। त्यस कारणले सबैले छिटोभन्दा छिटो उसको खोजीका लागि प्रयत्न गरिदिनुहोस्। आफ्नो छोरा, आफ्नो भाइ, आफ्नै मान्छे हो भन्ने सम्झेर खोजीको लागि प्रयत्न गरिदिनु भयो, कहीँ देख्नुभयो भने हजुरहरूले भनिदिनु भयो भने चाँडै उसको खोजी प्रयास सफल हुनेछ। कतै आएर केही गरेर बसेको छ, ढाँट्न पनि सक्छन् पक्कै पनि, त्यस्तो रहेछ भने पनि हजुरहरूले यो खबर पाइसकेपछि, यो आधिकारिक खबर पाइसकेपछि हामीलाई खबर गरिदिनुहोस्, ताकि हजुरले एक कल फोन गरेर यो बाबु यहाँ छ भनिदिनु भयो, हामीलाई म्यासेज गरिदिनु भयो भने सायद सम्झिनुहोस् त कति परिवारमा खुसी फर्किन्छ। यो छुट्टै कुरा हो। त्यसकारण एउटा मानवताको कर्म गरौँ, असल कर्म गरौँ। अहिले दलदलदेखि आउनु भएको छ, बाबु हराएको काउसतीबाट हो। धेरै परिवारका सदस्यहरू पल्लो कोठामा, हाम्रो अफिसको पल्लो कोठामा हुनुहुन्छ। त्यसकारण यो पीडाको छेडमा यो परिवारलाई साथ दिन सबैले साथ दिनुहोला। हामीले आजकै दिनदेखि बाबुको खोजीका लागि प्रयत्न गर्दैछौँ। यो चिठी देख्दा बाबुलाई खोज्न सबैले छिटोभन्दा छिटो प्रयत्न गरिदिनुहोस्। आशा छ एउटा समाजको दियो, एउटा परिवारको आदर्श, एउटा आमाको भविष्य, एउटा बुवाको भरोसा पक्कै पनि केही हुने छैन। हामीले सकुशल उसलाई खोजेर परिवारको जिम्मा लगाउन सक्नेछौँ। म प्रयास गर्छु।
हजुर धन्यवाद, हजुरले गर्नुहुन्छ भन्ने आशाले नै हो म यहाँ आएको। आशा मैले हजुरहरूको पनि हेरिरहेको थिएँ, मलाई आश पनि छ र बाबुले गलत कदम नउठाउनु भन्ने पनि छ।
गर्छु, म आत्तिनुहोस्।
र तिमीलाई कोदेखि मन दुखेको छोरो, कोदेखि चित्त दुखेछ तिमीले भन, घर परिवारमा केमा कमी छ, तिमीलाई कमीको केले महसुस, के कुरामा महसुस भयो त्यो हामी पुरा गर्छौँ, सब घर परिवार मिलेर पुरा गर्छौँ। तर तिमी जहाँ छौ एकचोटि म यस्तो ठाउँमा छु मम्मी मात्रै भन, मलाई पुग्छ त्यति भयो। मैले धेरै सङ्घर्ष, धेरै मैले मात्रै होइन तिम्रो लागि घर परिवारलाई सानैदेखि सङ्घर्ष ठुलो गरेको छोरो, तिमीलाई कस्तोबाट कस्तो बनाइयो, आज तिमीले किन रुवायौ यसरी? मलाई नरुवाउ छोरो, छिटो आऊ। म मात्रै होइन घर परिवार सबै रोहन, बिन्ती मेरो छोरो तिमी घर आऊ, बिन्ती छ मेरो। कस्तो थियौ तिमी सानोमा र कस्तो मान्छे कस्तो बनायौँ आज सबैजना मिलेर, आज सबैजना नरुवाइदेऊ, यति नै हो मेरो भन्नु।
यो आमाको आँखाबाट बगिरहेको आँसुलाई चाँडै खुसीमा परिणत गर्न सकियोस्। बाबुको खोजी प्रयास सम्भवतः हामीले केही बेरमै, केही घन्टामै सफल पार्न सक्छौँ भन्ने मलाई आशा छ। यो हाम्रो खबर सबै नेपालीसम्म पुगोस्। कुनै आश्रममा कतै आएर ऊ बसेको रहेछ भने पनि छिटो हामीलाई खबर गरिदिनु होला। यो खबर सबै नेपालीसम्म पुगोस्। नमस्कार।